यो हस्पिटल लाइन हो। सो यो बुटोलको चाहिँ मेन खम्बा भनेको यही हो होइन। यो देख्नुभयो भने छक्क हुनुहुन्छ नि। अनि त्यो अगाडिको जुन देखिरहेको यो बिल्डिङ, यो चाहिँ हाम्रो लुम्बिनी हस्पिटल भनेको यही हो। यो चाहिँ हस्पिटल लाइन यही, त्यही प्रादेशिक अस्पताल भन्छ क्या होइन। सो अब म यही 4 नम्बर चोकमै झर्छु। यहाँ देख्न सक्नुहुन्छ म पाल्पाबाट आउँदा आउँदा आज राति भयो। राति त बुटोल पुग्दै राति भएको थियो, अब फाइनली है राति भयो। यो चाहिँ तौलिया जाने बाटो यही हो गाइस है। पुरै सुनसान छ, सब दोकानहरू सब बन्द छ। अब चाहिँ म झर्न लागेँ। अब थकाइ पनि लास्टै लाग्यो, निद्रा पनि हरिब लागिरहेको क्या। म गाडीमा झुल्दै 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 आएको, बल्ल बल्ल गर्दै यहाँ पुगेको गाइस है। जस्ट कुरम दाइलाई हेरौँ के हुन्छ। गुरुजी भनेको उहाँ पर्नु भयो होइन, झन् बबाल चलाइदिनुहुन्छ गाडी। हेर्दा मात्र अलिकति अलि उमेर गएको जस्तो देखिन्छ, तर रियालिटीमा जानुभयो होइन, अझै त भर्खर जवान हुनुहुन्छ, बल्ल जोस चढ्दैछ जवानी, त्योभन्दा बुढा पनि हुन्छ है। गाइस हामी चाहिँ जस यसो फन गरौँ न, रमाइलो गर्दै जाऊँ। किन यत्तिकै कोही जस्तो बिते जस्तो के स्याड मोमेन्टमा किन जाने, यसो हल्का रमाइलो दिउँ न त, दुई चार शब्द हानिदिउँ न यत्तिकै, हावा गफै त हो नि जिन्दगी होइन। मरिलानु के छ र होइन, आजसम्म मरेर कसले पो सुन चाँदी हिरा मोती पैसा लगेको छ, खुसी लगेको छ होइन। जस्ट गाइज हामीसँग चाहिँ प्यानल आइसकेको छ, यो प्यानल हो। अब हामी भित्र लान्छौँ। सो भित्र लैसकेपछि म हजुरलाई यो देखाउँछु। र यहाँनिर हामी धेरै दिनपछि आयौँ। धेरै दिनपछि आउँदाखेरि यहाँनिर हेर्नु यो ब्याडमिन्टन हल, कबाड हलको है, यहाँ देख्न सक्नुहुन्छ यही हो ब्याडमिन्टन हल। हामी चाहिँ उ त्यो लास्टमा सुतिन्थ्यो। अनि यतातिर देख्न सक्नुहुन्छ लाइट है, अनि ट्युबलाइटहरू छ। अब चाहिँ यहाँनिर म प्यानल जोड्न लागेपछि हजुरलाई ट्याक्क देखाउँछु प्यानल फिट गर्दाखेरि। अब प्यानल फिट गर्ने हो कहाँनिर भन्दाखेरि भर्याङको तल, हजुरलाई थाहै छ, पहिला पनि म देखाइसकेको छु कहाँनिर भन्दा त्यहाँनिर। सो गाइज अब जाँदैछौँ प्यानल फिट गर्न। गाइज अहिले चाहिँ म प्यानल बोर्ड छ, यो प्यानल आइसकेको छ, यो प्यानल चाहिँ म खोल्न जाँदैछु। यसभित्र के छ मलाई पनि थाहा छैन, जस्ट हेरौँ अब के निस्किन्छ, यसमा के के फिट छ। अब ampere meter, volt meter, hertz meter के के मिटर हुन्छ, सबै मिटर अब फिट छ यसमा, के हुन्छ हेरौँ है। मैले हजुरको अगाडि नै खोलिरहेको। आज चाहिँ मैले यही प्यानल हो मैले फिट गर्ने। सो अब यसलाई चाहिँ खोल्न जाँदैछु, हेरौँ के कस्तो छ यसभित्र होइन। यो चाहिँ प्यानल चाहिँ उल्टो परेछ, अब ल्याउँदाखेरि उल्टो राखिएछ, केही भएन, यसलाई हामीले खोलेर हेर्छौँ है। यसको लक खोलौँ पहिला।
ढाल्न पनि आइरह्यो।
गाइज यो चाहिँ उल्टो भएको हुनाले यसको चाहिँ यो लकै निस्क्यो, देख्नुभयो नि। यसलाई म अहिले मिलाएर हाल्छु। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर यति मात्र हो यसको, हाम्रो आएको यति मात्र हो। अब चाहिँ यहाँनिर मैले के गर्छु भन्दाखेरि यहाँनिर जुन छ नि आरवाइबी अनि न्युट्रल यति मात्र फिट गरिदिन्छु र जान्छु। अब यसभित्रको फिटिङ यहाँ अरू केही पनि छैन। यहाँ इस्टिमेटमा हजुरको जुन बिओक्यू हुन्छ नि, त्यसभित्र जे जे लेखेको हुन्छ हो त्यही त्यही मात्र दिनुपर्ने हुन्छ। यसको बिओक्यू त्यति मात्र थियो, जसले गर्दा यो चाहिँ यति मात्र आएको छ। यसमा चाहिँ फिटिङ केही पनि छैन, देख्नुभयो नि। यो आरवाइबी इन्डिकेटर एउटा राखिदिएछ, एउटा यहाँनिर एम्पियर मिटर, भोल्ट मिटर, अनि यो कति एम्पियर छ कति भोल्टेज छ त्यो हेर्नलाई एउटा यो डिजिटल मिटर राखिदिएको छ। यसको नाम फेरि के छ लोकलमा भन्दाखेरि भिएएफ यानि कि भोल्ट मिटर, एम्पियर मिटर र एफ भनेको फ्रिक्वेन्सी, यानि कि एफ भनेको जहाँसम्म फ्रिक्वेन्सी नै होला होइन, तर हर्ज भनेर दिन्छ फ्रिक्वेन्सीको, तर एफ भनेको मलाई पनि थाहा भएन। जे होस् पावर फ्याक्टरको त एफ हुन्न, पी हुन्छ। यो चाहिँ उल्टो भएको हुनाले यो चाहिँ निस्किरहेको।
यो उल्टो भएर हो के जम्मै।
अब चाहिँ यसलाई चाहिँ म अब सिधा गराएर राख्छु गाइज है। यो चाहिँ निस्कियो क्या।
यो तलको माथि माथिको तल भएको छ क्या हो के होइन र?
अब चाहिँ हामीले चाहिँ यो प्यानल बोर्डलाई चाहिँ अड्डाउनु पर्ने हुन्छ। सो यहाँनिर देख्न सक्नुहुन्छ हामीले चाहिँ टाइट गरिरहेको छौँ प्यानल। यो प्यानल चाहिँ नझरोस् नखसोस् भनेर, यो बाहिर ताने पनि नआओस् भनेर चाहिँ मैले यो यसको नट बोल्टहरू एकदम टाइट गरिरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ यो साइडनिर मैले एकदम मजाले यो पाना रिन्चीले एकदम टाइट गरिरहेको छु, ताकि यो तानेर पनि चेक गरिरहेको यो निस्किन्छ कि नै भनेर। यो निस्किएन।
मैले हजुरलाई यसरी देखाएँ। र यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ तार हालेको छु। यो चाहिँ तार सबै एउटै कलरको भयो। यहाँनिर हामीसँग अरू कलर थिएन, जसले गरेर चाहिँ हामीले चाहिँ यो एउटै कलरको हाल्नुपर्ने भयो। र यहाँनिर मैले चाहिँ लक्स हालिरहेको छु, यानि कि तार केबल सु भनेर पनि चिन्न सक्नुहुनेछ। र यहाँनिर देख्न सक्नुहुन्छ गाइज, हामीले चाहिँ वायरलाई एकदम कोडिङ गरेर राखेको छौँ। र यहाँ चाहिँ प्यानलमा चाहिँ जोडिरहेको छु मैले चाहिँ। यहाँनिर देख्न सक्नुहुन्छ प्यानलमा चाहिँ RYB भनेर दिएको छ, रेड येल्लो र ब्लू कलर हो। यसैमा चाहिँ जुन यो पत्ती देखेको छ, यो पत्तीमा चाहिँ मैले चाहिँ वायरहरू जे होस् फिक्स गरिरहेको छु। त्यसमा नट बोल्ट छ, त्यसै त्यही नट बोल्टमै मैले यो सेट गरिरहेको छु। र हामीसँग चाहिँ केबल टाई छैन, जसले गरेर चाहिँ हामीले चाहिँ टेपले नै केबल टाईको युज गरे जस्तै गरिरहेको छौँ। यहाँनिर देख्न सक्नुहुन्छ हामीसँग केबल टाई नभएको हुनाले चाहिँ यसरी गरेको। र यो चाहिँ डिफी बक्स हो। डिफी बक्स पहिले पनि मैले देखाइसकेको छु। यो
गाइज मैले चाहिँ यहाँ फाइनल्ली लगाइसकेँ। अघि नै चाहिँ यसको कभर जुन यो थियो, यो यहाँनिर एम्पियर मिटर, भोल्ट मिटर र एफ भनेको जहाँसम्म फ्रिक्वेन्सी होला। अहिले चाहिँ नयाँ चेन्जिङमा आएको छ। यो चाहिँ मैले प्यानल कम्पनीमा गर्दाखेरि यो नै अर्कोमा देखेको थिएँ। सो यो चाहिँ अलिकति फरक रहेछ है। अनि यो हामीले पनि चाहिँ राखिसक्यौँ। यहाँनिर तार पनि मैले मिलाएर राखिदिइसकेँ है। यतातिर मैले देखाउन चाहन्छु हजुरलाई, यो खोलेर यहाँ देख्न सक्नुहुन्छ गाइज, देख्नुभयो नि, एकदम मजाले हालिदिइसकेको। यहाँनिर RYB indicator छ, यो लगाइसक्यो। अनि यो चाहिँ देख्न सक्नुहुन्छ, यो 75 एम्पियरसम्म यो यसमा चाहिँ 75 एम्पियरसम्म एउटामा हुन्छ, 75 एम्पियरसम्म थेक्न सक्ने क्षमता भएको यो चाहिँ कपरको हो। यो 15 mm को यो चौडाइ चाहिँ यो देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम खाली छ। बिओक्यूमा जे हुन्छ हो त्यो नै राख्नुपर्ने हुन्छ। सो हाम्रो यतिसम्म मात्र थियो। अब जुन मेन मिटर आउँछ, मिटरको डाइरेक्ट यहाँ तिनवटा RYB राखिदिएपछि यहाँ न्युट्रल राखिदिए कनेक्ट गरिदिइसकेपछि यहाँनिर भ्याइन्छ। गाइज हाम्रो काम चाहिँ फाइनल यहाँ सकिसक्यो। अब चाहिँ हामी सामान निकालेर अब घर जान लाग्यो। यहाँनिर हाम्रो काम पुरै सकिसक्यो, हजुरलाई थाहै छ। यसको भिडियो मैले तिनवटा पार्ट हालिसकेको छु, पार्ट 1 पार्ट 2 भनेर र पार्ट 3 भनेर चाहिँ हालेको छैन, तर पार्ट 3 हालेको छु, तर पार्ट 3 भनेर लेखेको मात्र छैन। बाँकी हाम्रो काम यहाँ सबै सकिसक्यो। आज प्यानल जोड्न आएको थिएँ, प्यानल पनि जोडेर यहाँ मैले सकाइसकेँ। अब चाहिँ हामी घरतिर लाग्छौँ गाइज। सो कस्तो लाग्छ मेरो प्यानल जोडाएँ अनि यहाँनिर आज कनेक्सन गरेँ। यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आजदेखि tata bye bye, tata bye bye कबाड हाल। ल बाई दिदी, हामी लाग्यौँ है। अब यहाँबाट लाग्यो गाइज, फाइनली हाम्रो काम भ्याइयो। अब गएर टक्कर आएर चेक बुझ्ने हो, पैसो काम गरेको अब पैसा बुझ्नु पऱ्यो नि। श्रीनगर डाँडा कुन हो भन्दाखेरि यही हो, पुरै जङ्गलमा आगो लायो, घमौराको मूर्ति भइसकेछ। देख्नुभयो, यही हो श्रीनगर डाँडा। अगाडि त्यहाँ छ ऊ तानसेन लेखेको त्यो नेपालको झन्डा छ नि, हो यहाँनिर मैले जुम गरेर देखाएँ है, देख्नुभयो, हो यहाँनिर तानसेन फेरि लेखेको यता के। अब हामी बाटोमा जाँदैछौँ। हाम्रो फेरि सामान पुरै रेडी भइसक्यो। हाम्रो ड्राइभर दाइ उहाँ हुनुहुन्छ, देख्नुभयो नि, पुरै सामान हो कबाड हालबाट जे जे छ सब ल्याउन भन्नुभयो हाम्रो म्याडमले। सो अब हामी यहाँबाट जान लाग्यो गाइज। हामी चाहिँ छोटा हात्ती अब बुक गरेर आएको थियौँ। सो अब जान लाग्यौँ। आजको जर्नी कस्तो हुन्छ थाहा छैन। मैले यो एकछिन डोको लागेन कि गाइज। ल हामी दुईजना हिँड्यौँ, गुरुजी र चेलाजी। अब चाहिँ श्रीनगर, अब डाँडा म कहाँनिर हो भनेर देखाउँछु। जुन खडेरी लागेको भन्थेँ नि मैले, जङ्गलमा आगो लायो घमौराको मूर्ति हो त्यही ठाउँ। हेर्नु न यहाँनिर गाडीको सिसाबाट पनि देखाइदिइराख्नु नि मैले होइन। ओ my God, wow, क्या दामी नजारा देखियो नि होइन। तानसेन श्रीनगर डाँडा उ त्यो पोल देखियो नि, हो त्यही पोलनिर छ क्या। म जे होस् खतरा देखियो नि यो होइन, जलेर नि।
तानसेन लेखेको गाडीमा घुम्दाखेरि त्यस्तै अनुसारको आउँछ क्या, बोझ आउँछ।
गाइज मैले भन्थेँ नि हजुरलाई देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ तानसेन लेखेको। यहाँनिर अलिक स्लो हानिदिनु होला है, मैले देखाइदिउँ गाइज। देख्नुभयो नि तानसेन लेखेको। हिँड्नु हिँड्नु, ऊ के तानसेन श्रीनगर डाँडा गाइज, यही हो तानसेन श्रीनगर डाँडा भन्थ्यो नि, हो यही हो। माथि हो घुम्ने ठाउँ। हामी त घुमेर आइसकेको छौँ, हाम्रो भ्लग नहेर्नु भएको भए हेर्नु होला। अब चाहिँ हामी घरतिर लाग्यौँ भनौँ होइन। ड्राइभर बाहिर म यताको मैले जोस पहाडको बाटो मैले हजुरलाई देखाउँछु आज। एकदम मेरो नयाँ क्यामेराबाट नयाँ स्टाइलको भ्लग, अब नयाँ नयाँ अब भ्यू, नयाँ नयाँ कन्टेन्ट अब देख्न पाउनुहुन्छ भन्नाले क्वालिटी एकदम स्पेसल हुन्छ आजको। त्यही देखाउनलाई हजुरलाई जोस त्यही देखाउनलाई आजको फेरि भ्लग गराउँदैछु। ल गाइज, यो चाहिँ पाल्पा, यो चाहिँ मिसन हस्पिटल है, यो पर्खाल लागेको बुझ्नु नि।
वाउ, हरेक देखिन्छ क्या पाल्पा त, अमेजिङ, सोच्नै नसक्ने। हाम्रो चाहिँ उहाँ गुरुजी चाहिँ होइन लगभग कति वर्ष भयो नि चलाउन लाग्यो?
मन त भयो त लगभग 15-20 वर्ष।
लगभग 15-20 वर्षको एक्सपिरियन्स, यानि कि यो रोडमा कसरी चलाइदिनुहुन्छ भने सोच्नु न। थिङ्क गाइज, बिग थिङ्क होइन। अब यहाँबाट हिँड्यो, यो चाहिँ मिसन हस्पिटल चाहिँ यता हो, यही हो मिसन हस्पिटल। हाम्रो साथीको बाइक चाहिँ हामी अगाडि यही ग्यारेजमा बनाएको थियौँ। अस्ति मैले हजुरलाई भनेको थिएँ नि, ग्यारेज देखाएको थिएँ नि, कुन ग्यारेज भन्दाखेरि यही ग्यारेज हो, देख्नुभयो नि होइन? ओ यही ग्यारेज हो। अब चाहिँ जस्ट गइरहेको, यहाँबाट मैले भ्यू देखाइदिउँ हजुरलाई, पहाडको भ्यू। वाउ, यो चाहिँ अब हामी पाल्पा जे होस् अब बस पार्कतिर आउन लाग्यौँ होइन।
टुँडिखेल,
जे होस् यो कुन ठाउँ हो?
अब टुँडिखेल गइन्छ सर।
अब यहाँबाट चाहिँ हामी टुँडिखेल जानेवाला छौँ। सो बी कन्टिन्यू होइन, हाम्रो भ्लग हेरिराख्नु होला। पाल्पाको नजारा यही हो, यति राम्रो राम्रा केटीहरू छन्, घर लैजाम जस्तै सजाउनलाई, फेरि आफ्नो बनाउनलाई होइन, फेरि रिसाउलान्। ल बाइकमा ओ पहाडै दामी लाग्ने के, यहाँको मौसमै दामी के, मौसमभन्दा पनि यहाँको केटीहरू कति राम्रा राम्रा के, आँखै हट्दैन। एकचोटि नजर गयो भने त यस्तो हो क्या, फेरि यस्तो यताउता जान्न, सिधै यस्तो के कनेक्ट। हुन त पाल्पाको केटीहरू राम्रा हुन्छन् नि त, त्यही भएर होला। यताको हावापानी, चिसो हावापानी, चिसो वातावरणमा हुर्केका यताका केटीहरू, राम्री राम्री केटीहरू होइन। ल हामी चाहिँ आरामले जाँदैछौँ बिन्दास तरिकाबाट होइन, गाडीबाट नि। गाडी हामी चाहिँ अस्ति आएको थियौँ पेट्रोल पम्प अगाडि नै छुट्यो क्या, त्यहाँसम्म अगाडि होला पेट्रोल पम्प। यो पाल्पाको बाटो हो कि यो? झन् त कति साँघुरो बाटोमा पनि कति गाडीहरू हुन्छ, कति भिड हुन्छ, लास्टै भिड हो क्या पाल्पाको बाटोमा त, भिड त लास्ट भिड हो। हेर्नु न, oh my god, wow, amazing view, wow, so beautiful girl.
टाउकै दुखाउनु लाग्यो यार हावा।
मलाई फेरि यो सिसा लगायो भने कस्तो कस्तो हुन्छ के,
हावाले त यस्तो दुखाउँछ।
अलि यो सिसा लगायो भने के हो कि भोमिट आउला जस्तो हुन्छ क्या, जस्तो अक्सिजन फेर्न पाउन्न नि त, जे होस् मजा आउन्न क्या, अक्सिजन चाहिँ चाहिन्छ कि भोमिट नहुनको लागि भए पनि। वाउ, यत्रिको सानो बाटो हो, लगभग कति 3 मिटरको होला, कति भिड के यो बाटोमा। मैले हजुरलाई देखाउँदैछु त पाल्पा भनेर। वाउ, अब चाहिँ हामी बस पार्क नजिक छौँ, अब छिट्टै बस पार्क नजिकै आइपुग्छौँ हामी है। अब यहाँबाट टर्निङ हुन्छ, एउटा टर्निङ छ, प्लिज साइड प्लिज, ल साइड दिइसक्यो होइन। अब यहाँबाट हामी टर्निङ लिन्छौँ। के न्युज देखाइरह यता, स्क्रिन न्युज देखाइरह। यताबाट हामी भित्र छिरौँ। यो चाहिँ बस पार्क जाने बाटो, यो चाहिँ खै कता जाने बाटो थाहा छैन। जस हामी गइराखौँ लगातार। यताका केटीहरू कति होची होची हुँदो रहेछन्, हल्का नहुँदो रहेछन् क्या अलि, लगभग 5 फुट समथिङ त्यहीँ, एकदम म्याक्सिमम् हाइट भनेको यताको केटीहरूको 5 फुट हो। कसै कसैको मात्र 5 5.5 हुन्छ, 6 फुट त लगभग देखिनै पाइन्न यतातिर। हुन त अब मगरहरू होचा भनौँ न, अब एकदम होचा पनि हुन्न, ठिक्क हुन्छन् धेरै जसो। अब गान्टे भन्दा बित्तिकै रिस उठ्छ होला होइन, डाइरेक्ट गाली आउँछ होला। हेलो साली नानी, नमस्ते।
ए नमस्ते जिजू, सन्चो हुनुहुन्छ?
खै त दिदी, खै ल एक्लै छोडिदिएको गाइज हाम्रो साली नानी होइन, हामीलाई भात पकाएर खुवाउने।
उमा 10 देख।
किन दिदीलाई छोडिदिएको र? ए हो ल, भर्खर होइन साली भेट भएको, जस खुसी लाग्यो। अब अर्की चाहिँ दिदी चाहिँ यता नास्ता खाँदै छिन्द्रे कतातिर, भेट भएन केही भएन। जाने बेला चाहिँ भेना बनाइदिउँ भनेर पठाएको क्या हामी घर जाने बेला लास्ट दिन त भेना भनेर खुसी पारिदिउँ, जस काम गर्न आउनुभयो एकदम टाढाबाट भनेर हामीलाई ह्याप्पी पारिदिनु भएको के भेना भनेर। हामी चाहिँ बस पार्कनिर आइसक्यौँ है। वाउ, यही हो यो यसलाई के भन्छ?
टुँडी खेल।
टुँडी खेल गाइज। टुँडी खेलमा फुटबल खेलिरहन्, माथि उडिरह नि। यो भनेको टुँडी खेल, पाल्पाको टुँडी खेल। अब यहाँबाट हामी गयौँ भित्र। अब यहाँबाट जस्ट यस्तो टर्निङ लिन्छ क्या, टर्निङ लिँदा बित्तिकै हामी बस पार्कमा पुग्छौँ। यहाँ हामी आएको थियौँ नि पहिला, लगभग मङ्सिरतिर आएको थियौँ हामी। को को भन्दाखेरि प्रकाश, म अनि दुईजना साथी थियौँ। दुईजना साथीको नाम थाहा भएन, प्रकाशको नाम चाहिँ थाहा किनकि हाम्रो इन्द्र दाईको इलेक्ट्रिकमा काम गर्छन् नि त, हाम्रो साथीको एकदम व्यक्ति हुन्, त्यही भएर थाहा छ। हामी यही होटलमा यतै यहीँनिर बस पार्कनिर होटलमा बसेको थियौँ कि, अनि त्यही भएर यहाँनिरसम्म थाहा छ जे होस् होइन। अनि एकचोटि मैले खर्ज्याङ हो कि खर्स्याङ गएको थिएँ कि, गुल्मी रिडीभन्दा अलि माथि त्यो तमघासतिर खर्ज्याङ होइन, खर्ज्याङ गएको थिएँ त्यो साइड हेर्नको लागि। अनि एकचोटि यहाँ आएको थिएँ कि, त्यही भएर यो अलिकति थाहा। यही हो पाल्पाको बस पार्क गाइज होइन, देख्नुभयो नि, यही हो पाल्पाको बस पार्क। ल यो चाहिँ बजार, हामी पाल्पाको बस पार्क पनि नागिसक्यौँ। अब जस्ट कन्टिन्यू छ होइन, अब गइरहेको छौँ। मैले हजुरलाई अघि नै भनेको थिएँ नि, पेट्रोल पम्प कहाँनिर हामीले तेल हालेको थियौँ बाइकमा अस्ति। पाल्पा जहाँ गएको थियौँ नि हामी बतास डाँडा घुम्न, अनि भैरव स्थान, अनि रिडी, अनि फेरि त्यस पछाडि रानीमहल हो, यही पेट्रोल पम्पमा आएको थियौँ पेट्रोल हाल्न। सो यहाँबाट चाहिँ हालिसकेर अनि सिधै रानीमहल गयौँ। ल गाइज, अब चाहिँ आधी बाटोमा होइन, मोबाइलमा धेरै चार्ज पनि छैन, अब घर पनि पुग्नुपर्छ। सो अब बिच बाटोमा हुन्छ कन्टिन्यू, बुटोल गइसकेपछि या बिच बाटोमा अब हेरौँ कस्तो हुन्छ। अब चाहिँ हामी चाहिँ प्रभास मेडिकलनिर आउन लागेको छौँ गाइज होइन। अब एकैछिनमा हामीले चाहिँ प्रभास मेडिकलमा पुग्छौँ। हामीसँग जस्ट 10 सेकेन्ड भन्दा पनि हुन्छ है। यहाँनिर आँपै आँपको बगैँचा छ, त्यो चाहिँ एकदमै स्पेसल मलाई लाग्यो के, यानि कि रोडको वारी र पारी चाहिँ आँपै आँपको बगैँचा छ। हेर्दा पनि लुक्समा एकदम दामी देखिन्छ कि, एट्र्याक्टिभ देखिन्छ कि होइन। त्यो चाहिँ मलाई एकदम चित्त बुझ्यो। सो यहाँनिर मैले हजुरलाई देखाउनको लागि जस्तो कस्तो छ, जो जो आउनु भएको छैन उहाँहरूको लागि हो। यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर प्रभास मेडिकल हो यो।
प्रवास मेडिकल, लुम्बिनी मेडिकल प्रवास हो।
यहाँ देख्न सक्नुहुन्छ लुम्बिनी मेडिकल कलेज भनेर पनि लेखेको छ है। यो चाहिँ आँपै आँपको बगैँचा, मैले यसैको कुरा गरिरहेको थिएँ जुन यो देखिरह नि। यता पारी आँप छ, यता पनि आँप छ, आँपै आँप छ क्या यहाँनिर। पुरै एकदम दामी छ क्या, हेर्दा पनि एकदम मजा आउने। वाउ, हुन त यता सरसफाइ पनि एकदम क्लियर छ नि त होइन, देख्न सक्नुहुन्छ सरसफाइ पनि कति दामी छ नि। अलिअलि त जहाँ पनि हुन्छ, तर पनि
यहाँ चाहिँ धेरै सरसफाइ राम्रो।
अलिकति सरसफाइ चाहिँ एकदम राम्रो छ यहाँको, त्यो चाहिँ मलाई चित्त बुझ्यो। वाउ, यता पहाड छ, यता मन्दिर छ। वाउ, यता फेरि
अब अर्को बगैँचा आउँछ,
गाइज अब चाहिँ हामी अर्को बगैँचा, त्यसको नाम चाहिँ मलाई थाहा छैन, खास पाँच तारी, ए बाँसतारी, सरी गाइज, बाँसतारी हो नाम।
बाँसटारी, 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 बाँसटारी,
अब हामी त अब बल्ल 3-4 चोटि आएको, त्यही पनि अब बोर्डमा लेखे होला, त्यही पनि ख्याल गरेन, सो थाहा भएन।
बाँसटारीको बगैँचा अब
अब अगाडि चाहिँ बाँसतारी रहेछ होइन। जस आजको हाम्रो चाहिँ यो भ्लग चाहिँ जस गाडीको मात्र हुन्छ जहाँसम्म धेरै जसो। अहिले म घर जाने बेला विङ्गरमा नि चढ्छु, सो त्यसको पनि देखाउँछु यदि चार्ज भयो भने।
आँपको बगैँचा।
आँपको बगैँचा यही हो, वारी र पारी। यहाँ आँप फल्यो भने त कुर्ता लिएर जुन गुलेली हुन्छ नि, गुलेलीले झारेर खाने हो टक्क बसको माथि टुप्पामा बसेर छतमा। हेर्नु न क्या दामी यार आँपको बगैँचा, यसमाथि पनि हरियाली, बसन्त ऋतु लागेको, जताकतै हरियाली नै हरियाली। अब यस्तो मौसममा हाम्रो फेरि एकदम के ड्राइभरमा एकदम गुरुजी भनेको उहाँ पर्नुभयो होइन, झन् बबाल चलाइदिनुहुन्छ गाडी। हेर्दा मात्र अलिकति अलि उमेर गएको जस्तो देखिन्छ, तर रियालिटीमा जानुभयो होइन, अझै त भर्खर जवान हुनुहुन्छ, बल्ल जोस चढ्दैछ जवानी, त्योभन्दा बुढा पनि हुन्छ है। गाइज हामी चाहिँ जस यसो फन गरौँ न, रमाइलो गर्दै जाऊँ, किन यत्तिकै कोही जस्तो बिते जस्तो क्या स्याड मोमेन्टमा किन जाने, यसो हल्का रमाइलो दिउँ न त, दुई चार शब्द हानिदिउँ न यत्तिकै, हावा गफै त हो नि जिन्दगी होइन, मरिलानु के छ र होइन। आजसम्म मरेर कसले पो सुन चाँदी हिरा मोती पैसा लगेको छ, खुसी लगेको छ होइन। जस्ट त्यही भएर हुन त अब आत्माले खुसी लैजाला त्यो आफ्नो ठाउँमा छ, तर मरेर कसैले केही पनि लाँदैन। नाङ्गै आएको थियौँ, जाने पनि नाङ्गै चाहिँ हो। सो दुई चार दिनको जिन्दगी छ या दुई चार वर्षको जिन्दगी छ, इन्जोय एकदम फुल तरिकाबाट इन्जोय गरेर बिताऊँ भनेर चाहिँ आजको यो मोमेन्टमा यानि कि यो नेचरलाई म आफ्नो क्यामेरामा कैद गर्दैछु। यो क्षणिक पललाई एकदम मेमोरी यानि कि पछि गएर हेर्न पनि आफूलाई पनि ओहो मैले यस्तो थियो है, मैले यस्तो रमाइलो गरेको थिएँ है, यहाँ यहाँ गयो घुम्न, त्यो चाहिँ हुन्छ नि। यसो मेरो छोराछोरी भयो भने यसो हेर्ला नि, म यदि मरेर गएँ भने पनि मेरो इलेक्ट्रिसियन महेश भनेर मेरो मोबाइलमा सर्च गरेँ भने ए मेरो बाउ यही त रहेछन् के अरे, मेरो बाउ त डेन्जर हुँदो रहेछ नि, काम पनि गर्न पनि कहाँ पाल्पा पाल्पा पुगेको यार मेरो बा भन्दाखेरि तिनीहरूलाई जे होस् इन्सपिरेसन आओस् न, हामीले पनि केही गर्नुपर्छ है। हामीले पनि कामको लागि जहाँ पनि जानुपर्छ, एउटा जिल्ला छोडेर अर्को जिल्ला पनि जानुपर्छ, त्यस्तै परे देशै छोडेर जानुपर्छ। तर जहाँसम्म मैले भन्छु अब सकेसम्म आफ्नै देशमा गर्ने, अब हुँदै भएन भने अब परिस्थितिले अब के माग्छ, अब परिस्थिति अनुसार चल्नुपर्छ हामी पनि। सो अब पछि गएर के हुन्छ थाहा हुँदैन, यदि त्यस्तो भयो भने अब जानै पर्छ विदेश। तर सकेसम्म रोजगार आफ्नै देशमा गरौँ, आफ्नै देशमा कमाउँ, आफ्नै फ्यामिलीसँग रमाउँ, त्यही नै भन्न चाहन्छु होइन। र अब हाम्रो चाहिँ अगाडिको यात्रा म हजुरलाई देखाउन जाँदैछु गाइस। अगाडिको यात्रा यही हो। ल हजुरलाई पहाड देखाउँछु नि त, जो पहाड आएको छैन अझैसम्म देखेको छैन तिनीहरूलाई चाहिँ एकदम मजा आउँछ क्या। जे होस् पहाडको घरहरू कसरी बनेका हुन्छन्, कसरी त्यो छाप्राहरू हालेका हुन्छन्, टिनको हुन्छ कि छतको हुन्छ, छत पनि हुन्छ तर ढुङ्गाको पनि हुन्छ कि, एकदम खतरनाक तरिकाबाट। त्यसमा फेरि पानी चुन्न के, त्यस्तो घर आयो भने मैले देखाउँला हजुरहरूलाई, हरिप के त्यो घर हरिप हुन्छ। त्यस्तो घर आयो भने म हजुरलाई देखाउँछु है। देख्नुभयो नि यो नेचर, ओ my God, यो इन्भाइरोमेन्टै दामी छ क्या, बबाल। अब यो इन्भाइरोमेन्टमा झन् हामी आज चाहिँ पानी परेको पहिलोचोटि हो लगभग, आज पानी परेको होइन, पहिलोचोटि हो गाइज। आज पानी परेको भनेको फर्स्ट टाइम हो, यो वर्षकै फर्स्ट टाइम हो क्या अहिले पानी परेको, नै भने अझैसम्म पानी नै परेको थिएन।
यो वर्षकै पहिलो
झन् अब यस्तो पानी परिदियो झन् रमाइलो, यत्तिकै वातावरण त यहाँको यत्तिकै रमाइलो छ, झन् रमाइलो भइदियो, सुनमा सुगन्ध।
सुनौलो मौसम हो।
अनि यस्तो मौसममा त हरिप घुम्न जान मन लाग्छ के, टक्क बस्ने होइन। अब नभनौँ त्यसको बारेमा, फेरि कसै कसैलाई चित्त दुख्ला। वाउ, हेर्नु न यहाँनिर होइन, रुखमा पनि रोप लाइट हालिदिएको कति दामी तरिकाबाट, देख्नुभयो नि, यस्तो दामी देखिन्छ कि यस्तो रोप लाइट हाल्यो भने। यस हामी गइरहेछौँ अब चाहिँ लगभग 20-25 या आधा घन्टामा त लगभग सिद्ध बाबा पुग्योला, पुगिन्छ
पुगिन्छ आधा घन्टामा।
आधा घन्टा त सिद्ध बाबा पुगिन्छ। जहाँसम्म 6:30 बजे हामी बुटोल पुग्छौँ। अनि म चाहिँ घर पुग्दा 7 बज्छ गाइज। अब यदि राति भएन भने मेरो मोबाइलमा चार्ज भयो भने अब बुटोल झरेर पनि बुझेर पनि अनि के भन्छन् गाडीमा जान लागेपछि म देखाउँछु हजुरलाई है। अहिले चाहिँ हामी चाहिँ लगभग कहाँनिर पुग्यो भन्दाखेरि केराबारीनिर पुग्यो गाइज होइन।
केराबारी केराबारी
अब यतातिरको सिन देख्न सक्नुहुन्छ, क्या दामी छ होइन, सिन पनि दामी छ, बाटो पनि कति अप्ठ्यारो, लास्टै अप्ठ्यारो रहेछ नि केराबारीको ठाउँ पनि, हेर्नु न। ओ my God, धन्नले गइएको बाँच्यो यार, धन्नले बाँच्यो। अगाडि हुन त गाडी थियो भने त नाइट बस आइरहेको छ, देख्नुभयो नि। नजर हती दुर्घटना घटी। सो गाइज एकदम गाडी चलाउँदा एकदम स्ट्रेट हो, यानि कि अब त्यो घुम्टी थियो नि त, त्यो गाडीवालाले नि हरन हानेन, अब हाम्रो गुरुजीले नि हरन हान्नु भएन। हुन त अब स्पिड कम थियो नि त हाम्रो, एकदम लगभग थियो होला त्यही 30 थिएन,
10 15-20 को उसमा 30
ए 15-20 को स्पिड थियो, त्यही भएर लगभग 15-20 को स्पिड थियो।
यस्तामा कहाँ 30मा हिँड्न सकिन्छ?
सो उहाँ गुरुजीले पनि कन्ट्रोल गर्नुभयो अनि बसवाला दाइले पनि अब कन्ट्रोल गर्नुभयो। सो केही भएन, डर त हरिप लागेको नि, हिमिम्मी हिमिम्मी भएको थियो धन्नले। डेन्जर छ नि त केराबारीको त बाटो। अब चाहिँ हामी एकैछिनमा लगभग 5-10 मिनटमा हामी सिद्ध बाबा पुग्छौँ होइन, 15 मिनट लाग्छ यहाँबाट चाहिँ सिद्ध बाबा पुग्न चाहिँ 15 मिनट लाग्दो रहेछ। यो बाटो फेरि गाडी लास्टै हिँड्दो रहेछ क्या। वाउ, यता फेरि काम चलेको चलै, काम भएको भइ गर्दो रहेछ। बाटोमा पुरै फोडफाड, बाटो बनाउने, मेन्टेनेन्स, रोड पिच सबै काम हुँदो रहेछ ए टु जेड। अब चाहिँ हामी यही लगत्तै एकैछिनमा जो सिद्ध बाबानिर पुग्छौँ गाइज। अनि त्यति बेला म त्यहाँनिर जो सोरुम खनिरहेको त्यो सोरुम खन्न लागेको त्यो देखाउँछु है। मेरो मोबाइलमा खासै धेरै चार्ज पनि छैन, जसले गर्दा चाहिँ अलिकति देखाउन अप्ठ्यारो भइरहेको। चार्ज पनि अब टिकाउनु पर्यो, घरसम्म जानु पर्यो। अनि त्यहाँनिर कस्तो हुन्छ अब राति पर्ला, सो गाडी पाइएला नपाइएला, दाइलाई बोलाउनु पर्ला, अब बाइक लिएर आउनु पर्यो भनेर। सो गाइज म सबै कुरा देखाउन सकिनँ है, अब डाइरेक्ट उतै गएर। गाइज अहिले चाहिँ हामी सिद्ध बाबा आउन लाग्यौँ होइन। सो यहाँनिर सुरुङ मार्ग बन्दैछ, मैले भन्छु सुरुङ मार्ग मैले हजुरलाई देखाउन जाँदैछु।
त्यो बाबाको सुरुङ मार्ग,
अब यहाँनिर है स्टार्ट हुन्छ। सो गाइज यता देख्न सक्नुहुन्छ है, यहाँ अँध्यारो परिसकेको छ, त्यही भएर अब लाइट साइट सबै बलिरहेछन् होइन। बाइकको लाइटहरू पनि बलिरह। यहाँ मोबाइलको क्वालिटी अलिकति राम्रो भएको हुनाले चाहिँ यो अलि देखिरह होइन। यहाँ देख्नु सुरुङ मार्ग यहाँ देख्न सक्नुहुन्छ गाइज, पुरै यता सुरुङ मार्ग यता होइन, पुरै बन्न लाग्यो क्या यो।
सुरुङको गेट माथि माथि देखाइदियो।
खै के के गरे थाहै छैन क्या, पुरै लेपे है।
वान माथि त्यो सिमेन्ट हाल्नु
आम्बो खतरा बनेछ नि, पुरै सिमेन्ट हालेछ क्या। अब चाहिँ एकैछिनमा हामी सिद्ध बाबा पनि आउँछौँ, जहाँनिर हजुरहरू आउनुहुन्छ नि पूजा गर्नलाई, विवाहको लागि, अब नयाँ बाइक किन्नुभयो भने पनि आउनुहुन्छ, अब टन्नै हुन्छ नि आउनुहुन्छ, त्यही ठाउँ आउन लागा बिस्तारै। अब केही समयपछि हामी त्यहाँ पनि पुग्छौँ। मेन त अब हजुरलाई मैले सुरुङ मार्ग देखाउँछु क्या, सुरुङ मार्गै मार्ग छ क्या, हेर्दै जानु न, यहाँ देख्न पाउनुहुनेछ। पहाड पनि यस्तो हो क्या भिरालो, देख्दै डर लाग्ने। म जाँदा त जहाँसम्म राति नै होला जस्तो लाग्यो घर पुग्दा त। रातिमा नि लाइट बलिसक्यो गाडीको, लाइट बालेर हिँडिरहन्। ल सिद्ध बाबा आइगयो होइन, अगाडि छ सिद्ध बाबा हाम्रो, अगाडि चाहिँ हाम्रो सिद्ध बाबा है। गाडी आइरह मजाले। यहाँनिर सोरुम मार्ग मैले एकदम क्लियर देखाएँ, यहाँनिर होल छ कि यहाँनिर म देखाउन चाहेँ हजुरलाई होइन, एकदम क्लियर के देख्नुभयो नि सुरुङ मार्ग। ओहो वाउ,
सिरियो छ नि ज्यादा होइन,
पुरै जे होस् यो चाइनामा चाइनिजहरूले गर्छन् नि त्यो दुलो पारी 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 गराउँछन् नि, सेम त्यस्तै गरेर गरे क्या नेपालमा पनि। अब यो एकदम डेन्जर बाटो अरे होइन, पाल्पाको एकदम टप वानमा पर्ने बाटो हो क्या यो नेपालकै, त्यही भएर होला जहाँसम्म होइन। यहाँ मान्छे खालि प्रत्येक वर्ष मरेको मरे गर्छन् कि बर्खायाममा। अब त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ यसरी चाहिँ प्लानिङ गर्दैछन् अब हाम्रो देशको सरकारले होला, जहाँसम्म सरकारै भन्नु पर्ला होइन। सो गाइज अब अर्को ठाउँ पनि सुरुङ मार्ग छ है, यहाँनिर सुरुङ मार्ग छ। अब यहाँनिर पनि देखाउँछु म, यहाँनिर कतिको खनेको छ त भन्दाखेरि खै कहाँनिर हो यो, हेलोजन बलिरहेको ठाउँनिर हो यहीँनिर। मैले जस हजुरलाई देखाउँछु क्या, हेर्नुहोस् त। ओ my God वा, देख्नुभयो नि होइन, मेरो मोबाइलले चाहिँ एकदम क्लियर देखाइदिन्छ कि कसरी मजाले पाल पारेको कि। आम्मो कति कष्ट लाग्छ होला क्या होइन। झर्ना पनि यही छ, एकदम मजाले झरिरह। हाम्रो चाहिँ सिद्ध बाबा है अगाडिको, त्यहाँ देखिराख्नु भएको छ। उहाँ चाहिँ सिद्ध बाबाको मन्दिर आइसक्यो है गाइस।
अर्को दुलो
यहाँ छ अर्को दुलो फेरि, यो यहाँ त लाइट बल्छ है त्यो झिप्पी झिप्पी। ओ my God, यहाँ पनि अर्को दुलो। तर यो दुलोहरू धेरै लङ छैन क्या, लामो बने होइन, भर्खर बन्दैछ। सो काम चाहिँ स्टार्ट भइसकेको छ, तर अब बन्दैछ है। अब कति वर्ष लाग्ने हो थाहा छैन, पक्कै पनि 5-10 वर्ष त लाग्छ कि 100% लाग्छ होला जहाँसम्म।
3 वर्ष
वाउ, देख्नुभयो नि सिद्ध बाबाको मन्दिर कति राम्रो देखियो। जय हो सिद्ध बाबा। यो सबभन्दा लङ जहाँसम्म यही होला भनेको, यही हो कि हो कि हो कि हो कि ओ रहेछ यार अलिकति लामो। ल गाइज फाइनल्ली हामी सिद्ध बाबा पनि आयो। ढोक गर्नुहोस् है, ढोक्न सक्नुहुन्छ। जय सिद्ध बाबा कि जय हो, रक्षा गर्नु। गाइज फाइनल्ली म सिद्ध बाबा पनि ढोक्यो होइन। अब चाहिँ बुटोल आइन्छ एकछिनपछि। बुटोलको नजारा। अब चाहिँ हामी यो हस्पिटल लाइन हो। सो यो बुटोलको चाहिँ मेन खम्बा भनेको यही हो होइन। यो देख्नुभयो भने छक्क हुनुहुन्छ नि। अनि त्यो अगाडिको जुन देखिरहेको यो बिल्डिङ, यो चाहिँ हाम्रो लुम्बिनी हस्पिटल भनेको यही हो। यो चाहिँ हस्पिटल लाइन यही, त्यही प्रादेशिक अस्पताल भन्छ क्या होइन।
परदेशी लुम्बिनी परदेशी अस्पताल
देख्नुभयो नि रातिमा त बुटोल त एकदम बबाल देखिन्छ क्या, जस हेर्ने लायक चाहिँ छ है बुटोल। त्यसमा फेरि हामी पनि पर्छौँ, किनकि हामी पनि आउँछौँ, यहीँ आउँछौँ, काम गर्छौँ, जान्छौँ। आउने जाने बाटो चाहिँ यही हो क्या, हाम्रो मेन काम गर्ने ठाउँ नै यही हो भनौँ एक हिसाबले। किनकि आइरहेको छौँ नि आजभोलि, हजुरलाई थाहै छ एक वर्ष भयो बुटोल आउन लागेको, यानि कि आजभोलि त डेली आए जस्तो लाग्छ क्या बुटोल। यानि कि म भोलि पनि बुटोल आउने जो काम छ, भोलि प्लम्बिङ गर्नु, सायद त्यसको भिडियो पनि आउँछ केही दिनमा है। अब हामी चाहिँ यता मिलन चोकनिर जाँदैछौँ, यानि कि सुक्खानगर। जुन यो सामान छ नि, जुन यो यता पछाडि सामान छ, हो यो सामान चाहिँ अब साउनीलाई दिनु पर्यो के, त्यही भएर अब चाहिँ जाँदैछौँ जे होस् नाइटमा। वाउ, देख्नुभयो नि रातिमा एकदम बुटोल दामी देखिन्छ, हरियाली देखिन्छ। बहुत फास्ट, 1.5 घन्टामा आइयो नि, 1.5 घन्टामा गइयो थियो, 1.5 घन्टामा आइयो। गाडी त बबाल चलाउनुहुन्छ नि त, हेर्न ह्यान्डसम हुनुहुन्छ एकदम यङ। त्यही भएर ड्राइभर चाहिँ एकदम यङ लिएर हिँड्नुपर्छ, नभए भने एकदम बुढो लिएर हिँड्नुभयो भने यस्तै 2-3 घन्टा लगाइदिन्छ गाडी।
यता बन्द रहेछ
यहाँ चाहिँ बन्द रहेछ। सो अब गाडी फेरि रिटर्न ब्याक लिन लागेको। अब चाहिँ हेरौँ अगाडि जान लागेको हामी है। ल ल ल, घुम्यौ घुम्यौ घुम्यौ, गाडी घुम्यौ घुम्यौ घुम्यौ, ल दामी है। वाउ, सिन चाहिँ मजा आयो क्या जे होस्।
अर्को सिन पनि आयो।
अर्को सिन पनि आयो आउन त।
हेरी हेरी न।
अब चाहिँ जाँदैछौँ, के हुन्छ अब चाहिँ। अब घर जानु पर्ला, यो सामान झरालिदिएर अनि घर जान्छु। अब घर त फेरि अटो लिनु पर्ला होला, अनि अटो लिएर अनि लुम्बिनी अस्पतालनिर आउनुपर्छ। अनि त्यहाँ आइसकेपछि अनि त्यस पछाडि बल्ल 4 नम्बरको गाडीमा चढ्नु गाइज, त्यसरी जाने घर। गाइज मैले हजुरलाई भनेको थिएँ नि, म बुटोल गइसकेपछि त्यहाँनिर चेक बुझ्ने हो भनेर। सो म फाइनल्ली होइन चेक पनि बुझिसकेँ यी होइन। खै यहाँ एमाउन्ट लेखेको कि, तर खै के के देखाउन हुन्न भन्छन्, सो मैले धेरै देखाएन होइन। यसको चाहिँ एकदम युट्युबको बारेमा अझै पुरै ए टु जेड थाहा छैन, हल्का थाहा। सो यहाँनिर एकाउन्ट नम्बर के के देखाउन हुन्न भन्छन्, सो मैले देखाएन। यहाँ देख्न सक्नुहुन्छ पैसा एकदम आइसक्यो होइन, काम गरेपछि पैसा पाइन्छ। अब चाहिँ जान लागेको होइन, मलाई चाहिँ पठाउनु चाहिँ सर जाँदै हुनुहुन्छ, ऊ हाम्रो म्याडम क्युटी स्माइल लगाइ अहिले चाहिँ लाग्यो। अब बस पार्कमा हाम्रो भेट हुन्छ। बस पार्कदेखि अब यात्रा कस्तो हुन्छ थाहा छैन, अब जाम जस्ट हेरौँ कस्तो हुन्छ। स्कुटीमा जो सरले मलाई छोड्न जाँदै हुनुहुन्छ, सो हामी चाहिँ स्कुटीमा छौँ है। अहिले चाहिँ स्कुटीमा गइरहेको कहाँनिर भन्दाखेरि बस पार्क। हामी चाहिँ अहिले चाहिँ ठ्याक्क कहाँनिर निस्क्यो भनेपछि लुम्बिनी अस्पताल, प्रादेशिक अस्पतालनिर देख्न सक्नुहुन्छ है। अब राति परिसक्यो, जहाँसम्म गाडी पाइएला नपाइएला थाहा छैन। जो विस गर्दैछु कि गाडी पाइयोस्, नै भने त गाह्रो हुन्छ यहाँ। पाइएला गाडी, विङ्गर त पाइन्न, जहाँसम्म नाइट बस भयो भने पाइएला। होप राखेको छु पाइएला। यो लाइनमा गाडी ला हो, यही गाडीमा जान पर्ला। नाइट बस एउटा अर्को जाँदैछ नाइट बस, त्यसैमा जानु पर्ला। जान्छ जान्छ होला,
जान्छ
खै सोधौँ दाइ, यो कहाँको बस गाडी हो?
4 नम्बर
कति बेला हो छुट्ने?
छुट्टी यति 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 बेला उति बेला भन्ने
मान्छे नभए नि जानुहुन्छ जान त?
मान्छे नभए त्यो घरै 4 नम्बर हो।
ए ए ए ल हुन्छ, ल जानु है ल। Thank you sir. हाम्रो त ठेकदार भन्यो नि जे भन्यो नि उहाँ हो। अब म चाहिँ घर हिँड्न लागेको गाइस। हजुरलाई थाहै छ पाल्पाबाट आइसकेँ, बुटोलमा विङ्गरमा चढ्ने हो, विङ्गरमा अब दाइसँगै जाने हो। ए दाइ यो खुल्दिनँ? ए ल ल ल, नै अगाडि नै बस्ने क्या, हजुरसँग गफ हान्दै जाऊँ न, अलिकति रमाइलो हुन्छ दाजुभाइ मिलेर। गाइजहरूले चाहिँ म बसिसकेँ, सो अब जाने हो एकछिनमा। अब हेरौँ के हुन्छ अगाडि जाँदै गरौँ। जस हाम्रो दिदीहरू चाहिँ सेउ बेच्न आउनुभयो डोकोमा होइन, एकदम उता टाढाबाट आउनुभयो। अब भोलि चाहिँ आमाको मुख हेर्ने दिन रे होइन, मलाई पनि थाहा थिएन, जस दिदीले भन्नुभयो, thank you दिदी होइन, एकदम खुसी लाग्यो। अब सेउ किन्न पऱ्यो कति भन्दाखेरि 1 किलो, ए 1 किलो 1 केजी, 100 रुपियाँ केजी भन्नु होइन। घाटा त लाग्दैन होला पक्कै पनि।
अब के त लास्ट सामान त किन पऱ्यो खानु।
मलाई त भोक पनि लाग्यो नि, पाल्पाबाट आएको एकदम, एउटा खानालाई काटेर दिनु न एउटा। अनि बटुक पनि आज एकदम धेरै किनेको क्या बटुक होइन, धेरै भन्नाले 12 पिस के बटुक आमालाई चखाइदिउँ भनेर ल्याएको। सो अब पैसा मैले देखाइन न अझै। ल गाइज सेउ पनि खाइयो। झन् त हाम्रो दिदीले आज दिनभरि कमाएको। रोक्नु है दाइ, 100 रुपियाँ, 200, 300, 400, 100 रुपियाँ किलो रहेछ गाइज। फाइनली होइन 400 भइसक्यो यहाँनिर। एउटा दुईवटा तिनवटा चारवटा पैसा आएन कि 400 देख्नुभयो, 400, 100 रुपियाँ केजी। भोक पनि लाग्थ्यो। Thank you दिदी।
एउटा फ्रीमा खाना दिनुभयो अरे, यत्तिको फ्रीमा दिने दिदी मा कसम पाइन्न के। Thank you. Guys अहिले चाहिँ हामी फाइनल्ली 4 नम्बर आइयो। मैले दाइलाई फोन गरिसकेको छु, दाइलाई बोलाएको छु 4 नम्बर चोकमा आउन भनेर, मलाई लिन आउनु भनेर। सो अब म यहीँ 4 नम्बर चोकमै झर्छु। यहाँ देख्न सक्नुहुन्छ म पाल्पाबाट आउँदा आउँदा आज राति भयो। राति त बुटोल पुग्दै राति भएको थियो, अब फाइनली है राति भयो। यो चाहिँ तौलिया जाने बाटो यही हो गाइज है। पुरै सुनसान छ, सब दोकानहरू सब बन्द हो। अब चाहिँ म झर्न लागेँ गाइज। फाइनल्ली झरियो है, विङ्गरबाट झरियो। अब चाहिँ सेउ किनेको भोलिको लागि। 4 नम्बर पुग्यो। अब दाइ यहीँ आउँदै हुनुहुन्छ, म टाढा त जान्न, म यहीँ बस्छु। अब दाइलाई कुर्छु, अनि दाइ आइसक्नु भएपछि अनि बल्ल हामी जान्छौँ घर। अब जस्ट चोकमा कोही पनि छैन, जस्ट म त्यहाँ गएर बस्छु, त्यहाँ प्रतीक्षालय छ, हो त्यो प्रतीक्षालयमा गएर बस्छु। दाइलाई वेट गर्छु, अनि वेट गरिसकेपछि दाइ आइसकेपछि जाने हो। अब थकाइ पनि लास्टै लाखा, निद्रा पनि हरिब लागिरहेको क्या। म गाडीमा झुल्दै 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 आएको, बल्ल बल्ल गर्दै यहाँ पुगेको गाइज है। जस्ट कुरम दाइलाई हेरौँ के हुन्छ। गाइज अहिले चाहिँ 9 बजिसके है, 9 बज्यो। अब घर जाँदै हो। हाम्रो दाइ पनि आइसक्नुभयो। कहाँ भन्दाखेरि हाम्रो दाइ ऊ बाइक लिएर आइसक्नुभयो मलाई लिन। अब चाहिँ हामी बाइकमा जान्छौँ। त्यो दाइले आज राइड गर्नुहुन्छ, भाइ बस्छ। ल जाम। आज फाइनल्ली काम साम भ्याइयो, पैसा नि पाइयो। अब घर गइन्छ दाजुभाइ रमाइलो गर्दै। अब आज ड्राइभ हाम्रो दाइले हान्दै हुनुहुन्छ। 9 बजे हेर्नु न, सब दोकानहरू बन्द हो के, आएको सबै बन्द भयो। गाइज फाइनल्ली घर आइयो होइन पाल्पाबाट। जस आजको सफर यानि कि आजको जर्नी राम्रो थियो, राम्रो भयो, जस खुसी लाग्यो होइन। घरसम्म आइयो, काम गरेर पाल्पा प्रोजेक्ट नि भ्याइयो, मन आनन्द भयो, घर आइयो। बाइक पनि दाइले राखिसक्नुभयो है। यतातिर मैले पाल्पाबाट के ल्याएको छु, पाल्पाको एकदम स्पेसल चिज दाइ देखाइदिनु के हो यो,
बेस्ट फेभरेट पाल्पाली फेभरेट फुड बटुक।
देख्नुभयो नि? वाउ, खै खाइहालौँ बटुक। यो चाहिँ पाल्पाबाट लिएर आएको के, 100 रुपियाँको 12 पिस पाइँदो रहेछ। सो यो 12 पिस मिठो आयो, खुसी लाग्यो। हाम्रो बाबा फेरि यता सुत्नु भयो। बटुक खाने बटुक गाइज, हाम्रो बाबा बटुक हो पाल्पाबाट ल्याएको। सो गाइज आजको लागि यति नै। कस्तो लाग्यो मेरो भिडियो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकनलाई क्लिक गरिदिनु होला ताकि मैले भिडियो पोस्ट गर्दा बित्तिकै हजुरसम्म पुगोस्। र गाइज आजको यो मेरो सायद फर्स्ट भ्लग होला यो मोबाइलबाट होइन। आजको क्यामेरा क्वालिटी कस्तो छ पहिलाभन्दा त्यो चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है।